सानो खोला भएछ मान्थ्यो कता चाहिँ, एउटा सानो खोला भएछ मान्थेँ कि मैले।
यहाँ त छैन क्या त। यस्तोमा फेरि रेस दिनै हुन्न कि नाचिहाल्छ कि।
जस्तो भएको त्यस्तै हो।
सुन्छ र?
भर्खर हालेछु नि ढुङ्गा, त्यही भएर त्यो छु होला भनेर क्या। भर्खर हालेको ढुङ्गा चुच्चो चुच्चो भएर हो क्या, यही खोलामा हो क्या के फस्छ भन्नु लागिदिएको मलाई। खोला छ भन त्यो, कहाँ छ र खोला यता?
खोलो त यहाँदेखि त उसम्म त छैन, खोलो त छैन होला। आत्तिछन् कि फेरि पानी आयो भने फेरि के हुन्छ अनि।
चिप्लेला भनेर होला नि।
यस्तो यस्तो जिपमा जाम भएर क्या, यस्तो जिपमा ल्याउँछु नि मैले बुढीलाई।
अनि यतै गाउँतिर चल्ने भनेर होला नि, यतै गाउँतिर चल्ने जिप भनेर होला नि।
यसले त पुरै गर्छ, खलबलाउन हाल्छ। मैले त्यो बिमा छ तल प्रवासमा होइन, तर पनि मैले मिसनमा डेलिभरी गराएको।
यहाँ तल जाने न। ल है साथीहरू, अब म यहाँ बल्घा आइसकेको छु। अब यहाँ बाटो दुईवटा छ, हामी जानुपर्ने यता माथि हो राइट साइडमा। यो बाटो हेर्दा अलि अप्ठ्यारो लागेको भएर हामी यहाँ रोकेर एकछिन पहिला बाटो हेर्न जाने अनि बल्ल गाडी लिएर जाने भन्ने कुरा भएको छ। अब हामी पहिला बाटो हेर्न जान्छौँ, कस्तो छ बाटो। बाटो ग्राभेल छ, ढुङ्गै ढुङ्गा छ।
ठिकै छ क्या अब यो।
खै मैले यसो हेर्छु कि यस्तो ढुङ्गा उस भयो भने चाहिँ हुन्छ कि, यस्तो चुच्चो ढुङ्गा निस्केर रहेछ भने। यहीँ माइसम्म हो यो ढुङ्गा छापेको, टायर नाचे जस्तो डाम बसाले जस्तो छिप। यहाँदेखि त्यस्तै उस छ, कच्ची छ फेरि।
है।
यहाँदेखि त्यस्तै कच्ची हो
ओ त्यो हो त्यहाँनिर हो, त्यहाँ डाँडोमा हो क्या, बिजुली पोल छ नि ट्याक्कै त्यहाँ।
घर। यहीँ बस है त म। ल है साथीहरू, फाइनली म यहाँ बल्घा भन्ने ठाउँमा आइपुगिसकेको छु। अब बाटो त अब ठिकै छ, त्यस्तो अप्ठ्यारो पनि छैन, धेरै अप्ठ्यारो पनि छैन, सजिलो सजिलो पनि छैन। अब अफरोड बाटो जस्तो त आए। तपाईँले देखिरहनु भएको छ यहाँ वरिपरि पुरा हरियो मकै पाकिरहेको छ है। हरियो मकै जताततै मकै मकै छ यता त। यहाँ दुधको चिया खान पाएको छु, सही मिठो छ यहाँ गाउँको दुधको चिया। यहाँ कमसेकम पनि तानसेनबाट यहाँ 34-35 किलोमिटर टाढा रहेछ यो बल्घा भन्ने ठाउँमा। तपाईँले यो सानैमा बिरुवा इन्डियाबाट लिएर आएको?
सानो यस्तै बिरुवा।
ए कति वर्षको भयो अहिले बुटो यो?
यो त ढलेको एकचोटि हावाले जम्मै पुरा ढलाइदिएको, हाँगा काटेर फेरि गरेको भयो है।
थुप्रै वर्ष ठुलो भयो ढल्यो होला न।
10-12 वर्ष हुन्छ।
अब झोलाहरू सायद राखिसकेर भ्याइसक्नु भएको छ। यहाँ झोलाहरू पनि खासै धेरै छैन, एउटा दुइटा मात्र छ। अब यहाँ झोला राखेर हामी मान्छे र नानीलाई, बुहारी नानीलाई लिएर अब हामी जान्छौँ।
यहाँबाट सिधै लघुवा। अब हामीलाई सायद 2 घन्टा जति लाग्छ होला हामी लघुवा पुग्नलाई यहाँबाट। छ र अङ्कल सामान अझै
यस्तै प्याक हुने
होइन कि मेरो भाग्य छैन।
हजुरलाई त्यस्तै भएर
नमस्ते। ल ठिक छ, सन्चै हुनुहुन्छ? यता हो तपाईँ घर?
भाइ आइयो क्या
ए तानसेनतिर देखिरहेको मलाई, तानसेनतिर आइराख्नुहुन्थ्यो।
गाडीमा।
बस्नु त अगाडिको म त तपाईँहरू पछाडि चाहिँ बस्नुपर्छ अहिले।
ल पछाडि बस, सही लिएर तिम्रो बच्चा लिएर ल।
एक दुई ठाउँमा अप्ठ्यारो अप्ठ्यारो थियो कि
अझ घाम लाग्यो ठ्याक्क भयो अब त।
तान्नु जति पनि तान्ने हिलाउनु भएन कि त यो।
अगाडि बसेर हुन्थ्यो नानी लिएर ज्वाइँले सक्नुहुन्छ अहिले अगाडि। ए सलाई ल्याउनु पावन
ल्याउन ल्याउन यो त भयो।
ल बस्नु है त ल।
ल बाबा
ल भोलि आउनु है, ल भोलि पठाइदिनु है चाँडै बिहान।
हजुर चाँडै त के हुन्छ अब भोलि गएपछि।
अहिले यो मात्रै हुन्छ, मेरो काम छ, पर्सि पनि काम छ।
ल बाबु उ गर्नु त एक मिनट रुक्नु त।
अब मेरो छुट्टी भयो।
भयो भयो हिँड्नु।
बाबु पवन बाबु एक मिनट यहाँ आऊ त। ल कलेज जाँदा खाजा खाऊ है। ल बाबु है बस ल।
साला बाबु।
हजुर ल यो राख।
ल है साथीहरू, अब म यहाँ लघुवा पनि आइसकेको छु। ल लघुवाबाट मान्छे छोडेर म फेरि फर्केर तानसेनतिर जान लागिरहेको छु। आजको दिन पनि अब यसरी नै गयो। लगभग लगभग मैले आज दिनभरि बिहानदेखि अहिलेसम्म 8 घन्टा जस्तै गाडी चलाएँ। 8 घन्टा जति गाडी चलाएँ। र अब म लघुवाबाट तानसेनतर्फ जाँदैछु। अझै पनि चलाइरहेको छु। अझै पनि लगभग लगभग मेरो 1 घन्टासम्म ड्राइभ हुन्छ होला, 1-1.5 घन्टासम्म। ल ठिकै छ, हजुरहरूलाई धन्यवाद मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा। र फेरि पनि यस्तै यस्तै भिडियो हजुरको लागि म ल्याउने छु। त्यतिखेरसम्म पनि मेरो भिडियो हेरिदिनु होला, त्यति बेला पनि भन्न चाहन्छु। हस् त, नमस्ते। साथीहरू, अब मैले यहाँ एकजना दाई भेटेको छु, भुजा बेच्ने दाई।
हजुर,
उहाँसँग अब हामी कुरा गर्दै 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 जान्छौँ। तपाईँको नाम के हो?
वीरेन्द्र प्रसाद शाह।
वीरेन्द्र प्रसाद शाह हो।
हजुर,
तपाईँ यहाँ कुन ठाउँमा आउनुभएको छ अहिले?
अहिले मालमुल।
मालमुल। मालमुल यो लघुवा हो, यो लघुवा हो।
लघुवा हो।
बिहान कति बजी हिँडेको घरबाट?
9 बजे।
9 बजी हिँडेको।
हजुर,
खाना खाएर हिँडेको कि नखाइकन हिँडेको?
खाएर।
भुजा बेच्न हिँडेको। अनि भुजा कति किलोको थियो अरे एक बोरा?
18 किलो।
18 किलोको भुजा हो। एक दिनमै बेचेर भ्याउनु सबै हो। अनि बसमा माथि झरेको कि तल लग्गा झरेको?
होइन, बसमा माथि झरेको।
माथिबाट बेच्दै बेच्दै तलसम्म आएको।
हजुर।
यहाँ पुरै गाउँमा पुरै डुल्नुभयो। ए कति रुपियाँ माना बेच्ने हो कि किलो बेच्ने, कस्तो हो?
किलोले 220 बेच्ने, कुरुवाले 3 कुरुवालाई 100 बेच्ने।
त्यो कुरुवा भनेको त डल्लो भाँडा।
डल्लो।
एक 50 रुपियाँको माया पनि दिने हो, 50 रुपियाँको माया पनि दिने हो।
जतिको लिन्छ त्यतिको दिनै पर्यो।
ए अनि कहाँ हो घर?
रौतहट पर्यो।
रौतहट पऱ्यो। तानसेन कहाँ हो त बस्ने?
तानसेन बारुदखानमा।
बारुथान। त्यही हाम्रो मन्जिल दाई घरमा त होइन बस्ने?
हजुर हजुर।
ए मन्जिल दाई घरमा बस्ने तपाईँ। बिहान 9 बजी हिँडेको, अब कति 6:30 बजे, कति बजी अघि नैदेखि बसेको क्या?
6 बजेदेखि कुर्न लागेको त्यहाँ।
6 बजीदेखि कुर्न लाग्यो।
अहिले 6:10 भइसक्यो होला।
6:20 भइसक्यो।
ए 20 भइसक्यो।
कुनै गाडी आएन?
आएको थियो दुईवटा मान्छे भिड थियो।
ए अनि उस के अरे
बस आएन, त्यो टाढा गएछ।
टाढा गएको थियो। अनि बिहान आउँदा भुजाको पैसा लियो कि लिएन त बसले? भुजाको पैसा लियो कि लिएन?
बसले लिन्छ, कुनै बेला लिन्न, मान्छेको मात्रै लिन्छ।
भुजा त ठुलो हुन्छ, भब्बड हुन्छ नि त होइन? कति लिन्छ त भाडा? 100 रुपियाँ
यहाँ 70 रुपियाँ लियो, मान्छेको 70, भुजाको 30।
मान्छेको 70, भुजाको 70। ए 100, टोटल 100 लियो। ए फेरि भोलि यही बोरामा भुजा लिएर आउने हो कि अर्को बोरामा?
यो बोरा फेरि पठाइदिने, फेरि अर्को बोरामा पठाउँछ।
ए त्यो प्याक आउँछ। अब त्यो भोलि फेरि कहाँ जाने हो त बेच्न?
भोलि अर्गली जाने नत्र रिडी जाने।
ए तपाईँको साइड यता हो? ल।